यो छोरी मान्छेहरूलाई।
आउनु भनेको म कुट्छु क्या, म कुट्छु। त बबीको हात त हाम्रो बाबा तर्ने स्वर्ग तर्ने भर्याङ।
माथि समात्ने नभई।
हेलो, नमस्ते। खै खै खै, हेलो जोरले सबैजनालाई अनि welcome back छ my YouTube channel है। अनि के छ नयाँ नौलो खबरहरू? अब आशा छ हजुरहरू सन्चै हुनुहुन्छ भनेर। मेरो फर्स्टको स्टार्टिङै सबैजनालाई होइन। अनि सबैजना सारा नेपालीलाई चाहिँ माघे सङ्क्रान्तिको, माघे सङ्क्रान्ति रे क्या यो सानो।
नयाँ वर्षको भन्दा।
साउने सङ्क्रान्तिको चाहिँ एकदम धेरै धेरै मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। इस भुरा जस्तो को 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 हुनुहुन्छ तपाईँहरू पनि? नानीको खानेकुरा हो।
खाने बाटो खाने न नखाने?
आच्या! के भुरा जस्तो, के भुरा जस्तो मान्छे हो नि छ्या।
हुन्छ, म
अनि आज चाहिँ हामी चाहिँ साउने सङ्क्रान्ति मान्नलाई चाहिँ तयारी गर्दैछौँ, जसमा चाहिँ हामी सेल पोल्ने छौँ अहिले चाहिँ। अनि मलाई विशेष सेल खानु मन लाग्यो, अनि काहीँ पनि नजाने भनेर आज चाहिँ घरमै बसेको छु होइन। मेला थियो थिएन त, तर आज म गइनँ। अब बुढोले नजाने भन्नुभयो माइतमा। अनि कति रमाइलो गरे हा, चुड्का लाएर कस्तो रमाइलो भयो त्यहाँमा हो। के हो त, हेराइ त नसालो छ त बुढो। तपाईँले ठोक्याएको त फोन गरौँ म त जालुलाई कि किराखोरतिर सुना अङ्कललाई फोन गरौँ, त्यहाँ धक्का थाहा छैन भनेर। हाम्रो यहाँ त धक्का आएर यहाँ भूकम्प आउनु लागिसक्यो भनिदिन्छु म। हुन्छ? हाँ? हेलो हेलो हेलो, यो ओखल र उसले बरु हजुर भनेर बोल्छ होला, तै बोल्दैन मेरो बुढो यार। र क्या हो? हेलो हेलो, वा क्या दाम क्या बढी त फेरि उचाल्नु त। वा वा वा, म त ढली त बुढाको बडी देखेर त। ओ my God, वाह वाह। ओ ओ आमा, एकचोटि बोल्नु न, बोल्नु त, बोल माया एक वचन बोल। खोइ के गरे यसो यो? के गरे यो? खै कुट्नु परेर चित्त दुखा जस्तो छ, कुट्नु पर्यो भएर। ल्याउ म आफै कुट्छु भयो। ल्याउनु, ल्याउनु मोबाइल ल्याउनु भनेको म कुट्छु क्या, म कुट्छु भने, म कुट्छु भने उचान ई उचान ए यस्तो जा मान्छे। ए ल्याउनु, म कुट्छु भने। ए भुरा जस्तो मान्छे। ल बोल्नुपर्छ नि क्यामेरा सामान मान्छेले फेरि।
नानीलाई चाहिँ स्पेसमा छ यहाँ।
खै त्यो thank you भनेको उसको छोरीलाई मात्रै, खै हामीलाई?
Thank you.
यो छोरी मान्छेहरूलाई।
तिनवटा अब भन्नु।
के ल्याइदिएको छ नि बुढोले हामीलाई? यस्तो नि ल्याउन जाने हा? जान्नु हा? हो, हेर न चुरा।
कहाँ जाँदा लाउने तेल चुरा।
कसलाई हो मोमो?
आमा, सानचोरलाई त।
यहाँ आउँदा नानी, म लगाइदिन्छु।
एकछिनपछि लाउने हो।
भोलि स्कुल जाने बेला खोल्न परिहाल्छ।
आमामामा, यो अलि सानो, यो मम्मीलाई होला लु। हेर्नु त।
यहाँ यत्रो चुरा लाएर।
आमामामामा हो, धन्यवाद। ले पहेँलो कसलाई यो? इ हेर्नु त मामा, पहेँलो नानीलाई होला। हेर त नानी, तिमीलाई होला यो। ए, ठुलो पो हुँदो रहेछ त। आमामामामा हो, आमा। ए ए ए ए ए, लाउनु तपाईँलाई धेरै। हेर्दै चुरा लगाइदिनु भएको चुरा। त्यो बिजा नानीलाई लाउनु, बिजा नानीलाई नै हो क्या नानी, लाउनु।
के हाल्छ नि? यही पुग्छ दुईजना।
बाला।
के यहाँ अहिले तल मलाई यही पुग्छ।
ए, तपाईँहरूलाई होला।
ए आमा, के कहाँ भनेर लाउने होला?
यसो गर्नु न, पहेँलो र उ गर्नु न मिलाएर नानी यो।
मम्मी।
ओहो हो, ओहो हो, यो चाहिँ मलाई होला, ठुलो छ यो चुरा चाहिँ। आमामामा, धेरै धेरै धन्यवाद।
चुरा ला चुरा।
बाला नि छ, मिचो मिल्दैन तपाईँहरूलाई बाला, बाला पनि ल्याइदिनु भएको रहेछ त। Oh my God, oh my God.
यो एउटा हात लाउने, दुईटा हात लाउने, त्यो चुरा।
अब झ्याम झ्याम चुरा लाइन्छ त्यहाँबाट।
यो सबै फुलाले त मिलायो ल, दुई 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 दुईवटा।
ल, कसरी लाउँछ मिलाएर?
यस्तो।
पहेँलो बिचमा हाल्ने हो कि कता हाल्ने?
खै देऊ त, म मिलाइदिन्छु। एउटा एउटा गरेर लाउँछ कि दुईटा?
कस्तो हुँदो रहेछ यसरी?
हँ?
अब लगाइदिउँ लगाइदिउँ भन्नु छैन, लगाइदिँदैन मेरो बुढाले। आफै लाउनु।
ठुलो छ नि त यो पहेँलो त।
पहेँलो? त्यसो भए तपाईँहरूलाई होला। अलिक ठुलो भयो।
खै देऊ त।
ओ।
एउटा एउटा लाउँछु म त यो पहेँलो।
अच्छा, यो त ऊ हो।
यो त मेरो।
यो त बाला त अलिक सानो नि, तपाईँ लाउनु बाला अलिक सानो रहेछ।
भयो, ल।
हेर्नु त।
ठुलो होला पहेँलो।
इ, हेर्नु त यो बाला, यो अलिक सानो रहेछ।
छन छन बजाउने होइन?
ल बजाउन त।
बजाउनु पर्यो।
यामा कति गर्मी हुँदो रहेछ।
यहाँ पसिना आएको।
यामा कति गर्मी हुने।
मम्मी।
अब चाहिँ हामी चाहिँ ट्याक्क लाएर म चाहिँ सेल पोल्न लाग्दैछौँ होइन। यहाँ पानी तताउँदै हुनुहुन्छ कुखुरा काट्नलाई। अब यहाँ टक्क लाएर गर्नु पऱ्यो। ओहो, चुराले त छन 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 बजाउँदै हिँड्नु पऱ्यो। यो रहेको छ चिनी है, यहाँ राख्नु पऱ्यो। अनि यो रहेको छ पिठो, मोल्न पऱ्यो झ्याम झ्याम लाएर पिठो मजाले मोलेर अनि त्यहाँबाट टक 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 सेल पोल्नु पऱ्यो, मासु पकाउनु पऱ्यो। आजको सङ्क्रान्ति त्यसरी नै मनाउने भनेर सल्लाह भयो हाम्रो चाहिँ फ्यामिलीमा होइन। म काहीँ पनि गइनँ, त्यही भएर पनि पानी ल्याउनु पऱ्यो, पानी पानी। यस्तो हुन्छ के यस्तो। बज्या सुन्या नानी? के पो भयो आज रोटी त छ्या थोरै भएर क्या हो, राम्रै भएन है।
यता गरिसक्यो। मैले चाहिँ रोटी पोल्नै सकिनँ, मम्मीले भित्र पोल्नु भएको होइन। म चाहिँ अब बाहिर आगो सल्काएर अनि मासु पकाउनु पऱ्यो। मासु सक्दै नसक्ने पो भयो म त। मम्मीले बरु अलिक राम्रो बनाउनु भयो होला। यति जब उसको रोटी त भर यति पोल्दैछ। ए भगवान्, के भयो यो रोटी? ए भगवान्, ऊ स्टार भएछ स्टार।
के नमिले हो कि?
खोइ के नमिल्यो के नमिल्यो, अब मिलाएर पोल्नु। म त गएँ बाहिर। अब म चाहिँ मासु पकाउनु पर्यो। मासु एउटा मात्रै राखेर रहेछ। अनि यो लेग पिस बनाउनु भन्छ नि यसलाई, किन अनि बिच बिचमा नचिर त नि? अनि बिच बिचमा चिरेर मसला घोल्नु परेन। अब आगो सल्काउनु पऱ्यो यतापट्टि।
के हुन जाँदो हो कोही बेला त नि।
चुरा बजाउँदै मासु मोल्नु पर्यो।
ए।
अब मलाई पालो दिँदो हुनुहुन्छ, लास्टमा गएर छोड्छ क्या अनि यहीँ बानी मन पर्दैन मलाई। अनि पकाउनु नि।
के छोड्ने हो?
ए म पकाउँछु लास्टमा ल।
त्यतिकै छोडिदिन्छु लास्टमा गएर। लु ल ल भइ भइ आइसक्यो।
ओके
ऊ पोखायो आधा स्वर। ओ भगवान्, अब त्यसलाई यसरी चलाउनु।
चलाउनु पर्छ।
अब यो हैरान भइसक्यो, हैरान। ए भगवान्, दिगदार लगाइसक्यो भने ऊ भित्र बाहिर गरेर हिँड्दा आगोमा। ओहो ओहो, कुकम्यान भने कुकम्यानै हो नि। ओ my God, ए मरमसला हाल्यो नि बेला भएर चाहिँ। अब
सबैलाई हो
च्याउ नि तपाईँ बनाउनु च्याउ।
अहिले पकाउने।
अँ ग्रेभी ला ता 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 ता।
यस्तो पकायो सुकुटी जस्तो पकाउँछ नि।
अनि घरमा सुकुटी खाने मान्छे मात्रै छ र। लेग पिस खानु नि त इस, तपाईँले बनाएको लेग पिस।
हल्का रिसाउनु भएछ क्या, कालो कालो हुनुभयो।
रिसाएर कालो हुनुभएछ। ओहो, बेसरी रिसाउनु भएको रहेछ भित्र नि।
कालो हुनुभएको छ, भित्र त रातै हुनुभएको छ।
म चाहिँ अब ट्याक्क लाएर होइन च्याउ पकाउन जाँदैछु, जसमा चाहिँ पहिले मेथी पड्काउन लाग्छु होइन। हिजो अलिअलि च्याउ पाएको थियो, च्याउ चाहिँ खासै धेरै छैन नि त, त्यही भएर च्याउ भनेको जम्मा यति हो। अब यसलाई बनाउनु पर्यो। यो च्याउलाई चाहिँ हामी भोट्छौँ मात्रै।
टमाटर च्याउ पनि यति पनि झऱ्यो यार सबै। हेत्तेरिका।
यो ए त्यहाँ त उम्ले दुध खान सक्दिनँ म त।
चिसो दुध मात्रै भन्नु नि दिदी।
म चिया त खान सक्दिनँ, तातो चिया।
झन्डाउनु ल, झन्डा।
होइन,
के हो?
त्यहाँबाट कसरी गरिदिनु भने।
फ्लकै जान्छ भने
ए अब उड्यो नि त, अब झन् छिट्टो भइरहन्छ।
फ्लकै जान्छ
उनीहरू भत्कै जान्छ नि।
एकचोटि गएपछि उनीहरू जान्छ।
यो खसी कहाँबाट कहाँ ल्यायो भने मलाङ दुरा दियो है।
लैजाउनु एउटा बोकेर
खसी नपाएर अब बारीमा रोप्नु नपाएर
बिहान पचाउँछ भोलि
ढ्यान्टेड्याङ मेरो नानीको मेहेन्दी। अब हामी लाउने कहिले पो? आउनु ममलाई पनि लगाइदिन्छु म। देब्रे हातमा आज त लाउनु परेन नि, बाउको नाम लेखिदिन्छु।
परे खाइन, के को बाउको नाम लेख्न
आउनु बाउको कसको नाम? तन्देहरूको नाम लेखिदिउँ त।
बुढो बाबुको नाउँ के लेख्ने, नयाँ बाबुको नाम लेख्ने
लाउनु देब्रे हात त्यो होइन के लक्ष्मण लेखिदिने नेपालीमा।
पर्दैन के को लछुमान र लछुमान लेख्नु पर्यो।
के छ होला मनमा लागेको लेख भन न, बिना सोधै लेखेर
बैस उमेर त लेखिएन, अब यो मर्ने बेला तिन सिटीमा ठिक हुन्छ त्यो त।
अरे मम्मीले नि बुझेको अरे,
लाजै मर्नु मलाई अरूले हात हेऱ्यो भने।
नानी नानी जिस्काउन आमालाई हेर त के लेख्या, लभ लेख्या।
नपुसिहाल्नु नि फेरि बुढी माउ।
ओइ तलपट्टि फाल बिजा।
ठिक छ।
कस्तो भयो?
मम्मी यहाँ
याल त लेख्यो भने के लेख्यो र मैले?
ऊ यतापट्टि याल।
ए
अब यहाँ के बनाइदिनु मैले?
म तिमीलाई धेरै माया गर्छु।
अहिले म किन राखिदिन्छु, अहिले बिग्रिन्छ सबै।
कति धेरै माया गर्ने कि बुढाको नाम लेखिदियो अरे।
बुढाको लेख्दैन।
फेरि कुरो गरेर फेरि कुरो निस्किहाल्छ फेरि।
यहाँ माया माया टाँसेर बस्ने भयो।
वर्षभरि यो वर्षभरि माया गर्ने भयो बाउले। अब
नभए पनि हुँदैन, भए पनि हाम्रो त्यस्तै हो।
तिम्रो जस्तो त हाम्रो भएको छैन त नि, तिम्रो जस्तो हाम्रो भएको छैन त नि।
अँ अझै तिम्रो जस्तो त आएर भएन।
राखिएछ।
यो चाहिँ मम र बाबा तर्ने स्वर्ग तर्ने भर्याङ हो। दुईजना बुढाबुढी मिलेर स्वर्ग तर्ने भर्याङ यो चाहिँ।
यो स्वर्ग जाने बाटो छिटै हुने हो कि ढिलो?
ढिलो हुन्छ नि कहाँ, अहिले छिटै हुन्छ त नि। अब यसलाई अब एउटाले मात्रै पुग्दैन नि त होइन, दुईटा गाह्रो लाउनु पर्यो। ल
भोलि भर्खर फाल्दाखेरि कता पुग्छ यो स्वर्ग जाने बाटो।
आज रातभर राख्नु भयो भने त कहीँ पुग्दैन।
मम्मी सिधै फेरि
तेल लाउन नि तेल।
प्लास्टिक।
कसले हुन्छ?
अब यसलाई इट्टा लाउनु पर्यो होइन।
बाबु।
मेहेन्दी लाउने कार्यक्रम चल्यो, आउनु है तपाईँको नि।
स्वर्ग जाने बाटो त मार्बल ओछ्याउनु पर्ने हो।
यहाँ मार्बल ओछ्याइदिँदैछु मैले, यहाँ प्लास्टर ऊ मार्बल कालो मार्बल यहाँ
ए बिग्रिन्छ र अहिले फेरि।
मार्बल ओछ्याइदिएछु बाबा, टेन्सनै नगर्नु नि तपाईँ।
झन्
ए भगवान,
के डिजाइन हो खै?
राम्रो बनाउँछु नि।
पहिला हाम्रो बाटो नगर
तपाईँको हातै कस्तो हो कि फेरि?
हेर्ने मम्मी, स्वर्ग जाने बाटोमा र डोरी त कति धेरै रहेछ त, भर्याङबाट जाने त।
फेरि भाइरल भयो भने फेरि पुरानो बुढो छोडेर नयाँ बुढो खोज्न आउला।
नराम्रो बनाइदिनु पऱ्यो सर। बाँकी यो त बाँकी
यो त टाका लाग्छ क्या सबै,
भर्याङ जताततै भर्याङै भर्याङ छ त।
यहाँ डरै लाग्दो
तिमीले चाहिँ भर्याङ सुरु बनाएको यो भर्याङ यो।
म त भर्याङ बनाइदिएर इँटा राखेर मार्बल बनाइदिएछु नि भाउ।
यो त तर्न परेन।
हाम्रो टिप्पर बनाइदियो कि हो?
यो अरूले देख्न नि है के गरिदिया होला मलाई हात।
घाँस काट्दाखेरि काटेको देखिँदैन नि त, होइन त?
भोलि बिहान भैँसी गुलेकोमा पुग।
यामा कति माया
कति माया।
कति माया आमै आमै हातैभरि लेखिदिए।
भयो क्या भयो, अब त खाली थाम्ने छैन भने।
ओ यहाँ नारीमा
म उता बाउको निधारमा लेखिन्छ,
एउटा कुरो मात्रै लेख्छ।
नारीमा त देख्दैन क्या कालो हात।
ए तेरिका भुरा हो र भने।
ल भित्र पो लेख्न पर्ने।
अनि यहाँ यास खोइ त, अनि
यति किन ल्याउनु भएन नि?
यासबाट लभ गरेर यालमा मिसिएको हो।
या कुइनोसम्म लेखेर भ्याइसक्यो भने
एकछिन धोएर भ्याइदिइहाल्छ।
म त दङ्गै खाएँ। म त
छोराहरूको ड्रामा आएन नि त, यता यता छोराहरूको ड्रामा अटाउनु पर्यो त।
भोलि सुक्ने अब यसरी गर्छु यसरी।
अनि रोटी सोटी नै एकैचोटि खाने।
हात कता रुवा झुन्ड्याउने।
खोकालेर आएर त सुकेर आएर
यामा त बबीको हात त
या
खै के पाउँछ सोच्दै नै हालिदिन्छु।
छान्न यिनीहरू
म त यिनीहरू भात खान्छु।
खानु बाँकी
आइया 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 आइया, यो सबै जे मन त्यही खाने
जे मन लाग्छ त्यही खानु।
बुङ्गुर पो हाल्नु पर्ने, के बुङ्गुरै भएन यहाँ सबै।
हो।
हो
म गर्छु त ग्यास है।
खाने हो अझ दुई गिलास।
खान्छु म गिलास।
सुत्नै त
मलाई पानी।
उठ्न सकेन, उठ्न सकेन भजा मेरो सुताइ
एउटा गिलास लिन सानो तँलाई लिएन।
ल ल ह्याप्पी साउने संक्रान्ति।
साउने सङ्क्रान्ति लौ, साउने सङ्क्रान्ति, साउने सङ्क्रान्ति।
साउने संक्रान्ति।
अनि फेरि खाने कि देखाउने फेरि यो
अब यसो गर्नु, हामी खाइरहन्छ, तपाईँ यसरी देखाएर बसिरहनु। म यो घरको पाहुना, म देखाएर बसिरहन्छु।
ल ल हुन्छ त्यही पनि।
भइसक्यो।
म भर्खर आएको महिनामा होइन।
भयो के भएको
अनि त्यसो भने कि मैले एक महिना दुध माथि समाएर नभई भने त्यसो भने कि
च्याउ टेस्ट गर्नुभयो मम्मीले?
मिठो भयो च्याउ त,
च्याउ त यति रहेछ, मिठो भन्छ हो।
मिठो भयो च्याउ त, बेसै मिठो,
ल पाहुनालाई मन पऱ्यो, घरको मान्छेलाई यसै मन परिहाल्छ नि।
बेसै मिठो भयो च्याउ त।
च्याउ त मिठै छ।
खान पाएको थिएन, आज खाएको बेसै मिठो भयो।
मासु र च्याउसँग खानु हुँदैन भन्थ्यो।
मासु र च्याउ कसले भने खानुहुन्न, खाइदिने हो।
मासु भने च्याउ मिठो भयो, खाएँ हामी त।
म त सुरुमै चाहेको।
कस्तो छ?
मिठो
बाउले च्याउ खाएन स्वाद पास
मेरो कुचे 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 चपा छ के थाहा। म त कालियामा हो, म त कालियामा हो।
फेरि पाहुना।
ल ल ल हिँड, ल ल ल ल ल ल। आज चाहिँ साउने सङ्क्रान्ति, लुतो फाल्ने चलन छ अघुल्टो होइन, अघुल्टो पछि गरेर अघुल्टो चाहिँ अब हाम्रो घरको गर दशा सबै थोक जाओस् भनेर चाहिँ होइन, अब बर्खासम्म बाँच्यो नि त, यस पछाडि के हुन्छ थाहा छैन, जस आफ्नो गर चाहिँ काटियोस् भनेर चाहिँ फालिन्छ होइन। कहाँ यहाँबाट गरेको नि, एकजनाले यता एकजनाले यता हो क्या। ल हिँड्नु तपाईँ यता सानो, सानो बाबुले यता फाल्छ, तपाईँ यता हिँड्नु हिँड्नु। खै त बक्साको खै यता कता गयो होला यो मान्छे त भने छ्या।
त्यसलाई फाल्छ, त्यसलाई बसाउँदैन पहिला नि।
सानो बाबुले बक्सा नि ऊ तल गएर फाल्ने, ऊ तल गएर। ल हिँड्नु। के भनेर भन्दो रहेछ है सानो बाबुले? कहाँ हुने नि फेरि?
फेरि कमला दिदी भयो जहाँ हुन्छ नि ठ्याक्कै पुग्छ अनि।
कमला दिन्छ फेरि। अलि यता छेउबाट फाल्नुपर्छ। तपाईँ त्यहीँ बस्नु है, तपाईँ त्यहीँ बस्नु है लिएर। यता त ऊ होला नि, अलि यतापट्टिबाट, यतापट्टि।
उतापट्टि भन्नु लाग्यो मैले।
ल के भन्ने के भनेर भन्छ?
लुतो बुत्तो हमरा समरा सेलरोटी सेलरोटी लैजा भन्जाङ्गे।
हाम्रो घरको। ल भेरी गुड। अब उताको पालो, हाम्रो यतापट्टिको चाहिँ भ्याइयो, अब उतापट्टिको पालो है। के भन्दो रहेछ उताबाट?
भाउजू त्यो त ऊको घरतिर पुगे जस्तो छ नि त।
कसको
के अरे रोजुलाहरूको।
केही नै हुँदैन।
ल है खटिरा लटिरा पुतिना यो के अरे खेतमा आउने खाले यो घाउ र समरा सबैलाई
लु त
लुता पुत सबैलाई।
ल
तेरीमालाई
ल यहीँ नजिकै पुऱ्याएको थियो तपाईँले त। ल हिँड्नु, ल हिँड्नु ल।
पुग्यो।
अब चाहिँ हाम्रो साउने सङ्क्रान्तिको कार्यक्रम फिनिस भइसकेको चाहिँ भ्यायो। सो यहीसँग चाहिँ म हजुरहरूको सामु चाहिँ बिदा हुन चाहन्छु होइन। अब फेरि अर्को भिडियोमा भेटौँला भन्दै अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धन्यवाद। यसरी नै माया गर्दै जानुहोला, लाइक कमेन्ट सब्सक्राइब पनि गर्नुहोला भन्दै म छुट्टिन्छु। हस् त नमस्ते, bye bye.
Bye bye.